धन्यवादी छु हाम्रो आदरणीय कृष्ण मेडम राईज्यूप्रति। मेरो सबैभन्दा ब्याकबोन चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि अहिले सोच्दा त हाम्रो सिएम म्याडम पनि हाम्रै मान्छे हुनुहुँदो रहेछ है, अनि जात पनि हाम्रै रहेछ है। एकदम उहाँ चाहिँ मेरो ब्याकबोन हुनुहुन्थ्यो। त्यो चाहिँ मैले विचार गरेको थिइनँ, अहिले मैले विचार गर्दै थिएँ है। अचेल पाक्दैन गाउँका चुल्हाहरूमा, फर्सी, इस्कुस, ढेँडो र छोक्मा, बिरलै पाक्छ अगेनाहरूमा, भक्कै मटमा सिन्की र गुन्द्रुक, न घन्कन्छ मादल, न गुन्जन्छ कतै लोकभाका। मलाई आफ्नो जाति हुनुमा, मैले जातित्वमा त्यस्तो ध्यान नदिने मान्छे हो म। तर त्यहाँ पुगेपछि त थाहा पाएँ, आहा, मेरो पहिचान, मेरो चिनारी, मेरो अस्तित्व त मेरो प्लस पोइन्ट पो रहेछ। त्यहाँ त मैले त मेरो जातिलाई, आफ्नो संस्कार संस्कृतिलाई मैले देखाउनु पर्ने रहेछ भन्ने पनि मलाई त्यहाँनिर त्यस्तो फिलिङ भयो।
एक सुनौलो बिहानीको आशामा ढुक्क भई निदाएका ती नयनहरूले घाम उदाएको हेर्न पाएनन्।
916 दिनभन्दा धेर जमेका आँसुका लोनाक पड्कियो। पड्कन्छ सबै बाँधहरू, त्यो कङ्क्रिटको होस् अथवा विचार र सहिष्णुताको, त्यो कङ्क्रिटको होस् अथवा विचार र सहिष्णुताको।
अन्तिममा, हजुर, अब हामी एउटा प्रोग्रामको नेक्स्ट फेजतर्फ जान गइरहेको छौँ र त्यसको लागि म यो माइक हाम्रो नितेश यावालाई दिन चाहन्छु। र त्योभन्दा अघि एकखेप चाहिँ फेरि पनि म मामा सुङनिहाङ, मामा सुङनिमा र पापा पारुहाङ भन्छु। हजुर सबै पापा पारुहाङ।
सबैमा खोलिङ सेवा। र अब म हाम्रो अति नै प्यारो सान्देवा, आरके वालिङ सान्देवालाई यहाँ मञ्चमा आएर welcome speech गर्न निम्ताउन चाहन्छु।
आदरणीय बुबु सान्देवा जेकब सरज्यू, एकेआरएस परिवारका सम्पूर्ण कार्यकारिणी समिति, सम्पूर्ण विङका समितिहरू, साथै आज हामीलाई माया गरेर हामीलाई यसरी स्वागत गरिदिनु, हाम्रो शिर उठाइदिनु उपस्थित हुनुभएका सबै सबैमा मेरो आन्तरिक नमन, अभिवादन टक्र्याउन चाहन्छु। र मैले आफ्नो अलिकति एक्सपिरियन्स सेयर गर्नुपर्दाखेरि चाहिँ, पोइट आइडल जब सिजन सुरु भयो, तब म दुईवटा कुराले चाहिँ त्यहाँ जान्छु सोचेको थिएँ। एउटा चाहिँ आफैले आफैलाई प्रमाणित गर्नुको लागि, म कतिको लेख्छु है भनेर आफैलाई प्रमाणित गर्नुको लागि, अनि अर्को चाहिँ मेरो मान्छेहरूलाई वा मलाई नचिन्ने मान्छेहरूलाई म पनि लेख्छु है भनेर चिनाउनुको लागि, आफ्नै स्वार्थको लागि गएको थिएँ म। तर जब त्यहाँनिर पुगेँ, त्यहाँनिर पुगेपछि त मैले यो अनुभव गरेँ कि त्यहाँ त म त मेरै स्वार्थको लागि मात्रै आएको होइन रहेछु। म त त्यहाँनिर पुगेपछि त मैले यो कुरा थाहा पाएँ, मैले त अब सिक्किमलाई पो देखाउनु पर्ने रहेछ, सिक्किमलाई पो प्रतिनिधित्व गरिरहेको रहेछु है। अनि त्यहाँ पुग्नुभन्दा अगाडि मलाई, म अनेस्टली भन्छु, मलाई आफ्नो जाति हुनुमा, मैले जातित्वमा त्यस्तो ध्यान नदिने मान्छे हो म। तर त्यहाँ पुगेपछि त थाहा पाएँ, आहा, मेरो पहिचान, मेरो चिनारी, मेरो अस्तित्व त मेरो प्लस पोइन्ट पो रहेछ। त्यहाँ त मैले त मेरो जातिलाई, आफ्नो संस्कार संस्कृतिलाई मैले देखाउनु पर्ने रहेछ भन्ने पनि मलाई त्यहाँनिर त्यस्तो फिलिङ भयो है। अनि त्यहाँ पुगेपछि चाहिँ मैले, अगाडिसम्म चाहिँ म मेरो लागि कविता लेख्दै थिएँ है, त्यहाँ गएर चाहिँ मैले सिक्किमलाई प्रतिनिधित्व गरेर कविता लेख्ने विचार गरेँ। अनि मैले मेरो जातित्वलाई त्यहाँनिर देखाउने कोसिस गरेँ है। अनि तपाईँले हेर्नुभयो भने मेरो कविताहरूमा, मेरो पहिरनहरूमा त्यहाँनिर तपाईँले त्यो कुराहरूलाई देख्न सक्नुहुन्छ। अनि अब त्यहाँ पुगेपछि मैले पहिला त म यत्तिकै गएको थिएँ है, अब भोटको पनि मलाई त्यस्तो आइडिया पनि थिएन। अनि त्यहाँ पुगेपछि त भोट गर्नुपर्ने रहेछ है। अनि मैले अहिले यसो विचार गरेर ल्याउँदाखेरि चाहिँ अब एकदम कम्युनल चाहिँ भएको होइन, तर मलाई चाहिँ सपोर्ट गर्ने चाहिँ मेरो प्रायः चाहिँ मेरो आफ्नो मान्छेहरू रहेछ। म एकदमै धन्यवादी छु हाम्रो आदरणीय कृष्ण मेडम राईज्यूप्रति। मेरो सबैभन्दा ब्याकबोन चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि अहिले सोच्दा त हाम्रो सिएम म्याडम पनि हाम्रै मान्छे हुनुहुँदो रहेछ है, अनि जात पनि हाम्रै रहेछ है। एकदम उहाँ चाहिँ मेरो ब्याकबोन हुनुहुन्थ्यो। त्यो चाहिँ मैले विचार गरेको थिइनँ, अहिले मैले विचार गर्दै थिएँ है। अनि त्यहाँदेखि उहाँले मलाई सपोर्ट गर्नुभएपछि मलाई यात्रामा सजिलै भयो। अरू सबै भोट माग्ने, म यत्तिकै बसिदिने, भोट नमागी है, किनभने अब अलिकति छ पैसा, म्याडमले दिनुभएको पैसा छ, अनि भोट लाउँदै आए बस्दै है। अनि सेमी फाइनल पुगेपछि त पैसा सक्यो। अनि जब चाहिँ मान्छेलाई दुःख पर्छ, जब आपत आइपर्छ, गुहार्ने चाहिँ आफ्नै मान्छेलाई रहेछ। मेरो चाहिँ गल्ती के भयो भने मैले हाम्रो एकेआरएस परिवारलाई चाहिँ अलिक छिटो गुहार्नु पर्थेछ कि भन्ने मलाई फिल लाग्यो क्या लास्टमा आएर है। अनि सेमी फाइनलमा आएर चाहिँ मैले यताउता गुहारेँ, मेरो साथीभाइलाई गुहारेँ। अनि फाइनल पुगेपछि चाहिँ मैले मेरो परिवारलाई, एकेआरएस परिवारलाई मैले गुहार्ने विचार गरेँ। अनि मैले फर्स्टमा चाहिँ परनिर हाम्रो मोहन सर, हाम्रो दुईजना मोहन सर, दुङमाले सर र मोहन राई सरकोमा गएँ। अनि उहाँले मलाई वचन दिनुभयो। अनि त्यहाँदेखि फेरि मलाई उहाँहरूबाट पनि अलिक एक सपोर्ट गर्छु भनेर उहाँले भनेर जेकब सरलाई पनि एकपल्ट भेट्नु नि भन्नुभयो। अनि म चाहिँ जेकब बुबुलाई गएर भेटेँ। अनि बुबुले मलाई थुप्रो जग्गाहरूतिर उहाँले मलाई थुप्रो जग्गाहरूबाट सहयोग दिलाइदिनु भयो। एकदम म आलङ्ने भन्न चाहन्छु बुबुलाई। अनि त्यसरी चाहिँ अन्तिममा है तपाईँहरू सबैजना खटिदिनु भयो। अनि फाइनलमा तपाईँहरूले मलाई जति पनि सहयोग पुर्याउनु भएको छ, म एकदमै त्यसको ऋणी छु है। अनि म जो यो पोइट आइडल भएको छु, यो चाहिँ मैले गर्दाखेरि होइन, म एकदम भन्छु, म मेरो ट्यालेन्टले गर्दा त्यहाँनिर पुगेँ, पक्का हो। तर त्यहाँदेखि मैले जित्नुमा चाहिँ तपाईँहरू सबैकै हात छ है, तपाईँहरूको सबैको सहयोग छ। अनि यो चाहिँ मैले जितेको होइन, हामीले जितेको हो। तपाईँहरू सबैलाई म thank you भन्न चाहन्छु त्यसको लागि है। अनि अब म तपाईँहरूको गुण ऋणी भएको छु, तपाईँहरूको मैले नुन खाएको छु। अनि अब मैले नुनको सोझो गर्नुपर्ने हुन्छ है। अनि म योभन्दा अगाडि एकेआरएस परिवारसित जोडेर काम गर्नु पाएको थिइनँ है। र अब चाहिँ तपाईँहरूले पनि मलाई सम्झिदिनुहोस् है। म पनि तपाईँहरूको कहीँ काम लाग्छु कि है। अनि कहीँ काम लाग्ने ठाउँ छ भने तपाईँहरूले मलाई सम्झिदिनुहोस्, म तपाईँहरूको नुनको सोझो गर्न सकौँ, यो वचन दिन चाहन्छु है। अनि पोइट आइडलको यात्रा चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदमै फ्रुटफुल, एकदमै सुगम रह्यो मेरो। अनि सुरुदेखि अन्तिमसम्ममा थुप्रो कुराहरू सिक्न सकेँ है। र यो कुराहरूलाई पछि भविष्यमा है, कहीँ कताबाट हुन्छ, समाजको, हाम्रो जातिको योगदानको लागि प्रयोग गरौँला। अनि बेसी म तपाईँहरूलाई समय लिन चाहन्न। अनि म यति नै भन्न चाहन्छु, तपाईँहरू सबैले मलाई जतिजनाले पनि फाइनेन्सियली सपोर्ट गर्नुभयो, मोरली सपोर्ट गर्नुभयो, जसरी पनि सपोर्ट गर्नुभयो, तपाईँहरू सबैलाई दुई हात जोडेर म तपाईँहरूलाई बर्थडे बर्थडे आलङ्ने भन्न चाहन्छु। Thank you so much. अनि एउटा कविता पनि सुनाउनु पर्ने हो। एउटा कविता पनि म तपाईँलाई सुनाउँछु। यो कविता मैले धेरै अगाडि लेखेकै कविता हो। अनि यो कविताले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ अहिले कस्तो भएको छ त है, पहिला कस्ता थिए, अहिले गाउँको परिवेश वातावरण कस्तो छ त भन्ने कुरा म तपाईँलाई सुनाउँछु। कविताको शीर्षक छ गाउँ हिजो आज। गाउँ हिजो आज। कहिले अलिकति जाउली चामल, कहिले दुई बटुको नुन माग्न आइरहन्थिन् सन्तेकी आमा हाम्रो घरतिर। बदलामा खोसेलाको पिरा बुनेर ल्याइदिन्थिन् त कहिले चोक्टेबारी बाँझो मार्न आमालाई सघाउँथिन्। कहिले झिसमिसे बिहानै त कहिले साँझ पख दिन बिराउँदै आउनुहुन्थ्यो हस्तराम काका सिमलीको छ्याङ खान हाम्रो घरमा। अनि कान अलि रातो भएपछि सिकुवामा बसेर कोपासँग खुब गफ लडाउनुहुन्थ्यो। कहिले रुखको पात बजाएर त कहिले मादल घन्काएर पाखै थर्काउने गरी मनको बह कसैलाई नकह भन्दै आधा रातसम्म सेलो गाउनुहुन्थ्यो। गोठबारीको एक्ली कोकु कहिले बिहानै आइपुग्थी कोपासँग कटुवा माग्न, बाँसघारीको पासाङ तुम्मा एक भुटुन तेल माग्न ठोट्ने छोकमा बोकेर आउँथिन् कहिले। त्यस्ता ऐँचो पैँचो चलिरहन्थ्यो गाउँमा, हामी पनि केही सके छिमेकी कहाँ माग्थ्यौँ। हिउँदो लागेपछि गाउँभरिका अल्लारे केटाहरू मिलेर हुरी परमा खेल्ने गर्थ्यौँ हामी। दाउरा काट्ने, मल बोक्ने, भस्मे फाड्ने, बाँझो मार्ने गर्थ्यौँ सबैको पालै पालो। मकै, भटमास, फर्सी, इस्कुस खान्थ्यौँ खाजामा। यसरी सम्बन्ध जोडिराख्थ्यौँ हामी एकापस्तमा। उस समय कसैलाई दुःख परे गाउँ नै दुखित हुन्थे, कसैको सुखमा फेरि गाउँ नै आनन्दित हुन्थे। गाउँको शरीर बेग्ला बेग्लै भए तापनि आत्मा भने एउटै थियो। दुःख, सुख, चिन्ता, फिक्री सबैको साझा थियो। प्रेम, मिलाप, एकता, भाइचाराको गाउँमा मिठो सम्बन्ध थियो, गाउँमा मिठो सम्बन्ध थियो। अहिले ऐँचो पैँचो चल्दैन गाउँमा, अहिले ऐँचो पैँचो चल्दैन गाउँमा। अचेल सन्तेकी आमा खोसेलाको पिरा बोकेर आउनुहुन्न हाम्रो घरतिर, न पासाङ देमा हामीलाई खेदाला सघाउन आउनुहुन्छ। बाजे सिकुवामा एक्लै टुक्सुक्क बसिरहनुहुन्छ। हस्तराम काका छिर्नुहुन्न छ्याङ खान हाम्रो घरतिर, न गोठबारीको एक्ली बोजू कटुवा माग्न आउनुहुन्छ। अचेल पाक्दैन गाउँका चुल्हाहरूमा फर्सी, इस्कुस, ढेँडो र छोकमा, बिरलै पाक्छ अगेनाहरूमा भक्कै, मटमास, सिन्की र गुन्द्रुक, न घन्कन्छ मादल, न गुन्जन्छ कतै लोकभाका।
अचेल गाउँको त्यो बुढो रुखले फुल्न मन गर्दैनन् भाइचारा र आफ्नोपनको फुलहरू। बाटोहरू यति व्यस्त भए कि छिर्ने समय छैन उसलाई कसैको घरभित्र। गाउँलेहरू यति व्यस्त भए कि मन गर्दैनन् खेल्न हुरी र परमा। गाउँले आफ्नो चिनारी गुमाइसके, गाउँले आफ्नो अस्तित्व र चिनारी गुमाइसके, गाउँले आफ्नो पहिचान बेचिसके। हिजो गाउँ गाउँ थिए, आज गाउँ गाउँ रहेन नि, गाउँ रहेनन्, आज गाउँ गाउँ रहेर नि गाउँ रहेनन्।
मेरो राई कम्युनिटीले पनि सपोर्ट गर्नुभयो। हाम्रो एकदमै आदरणीय जेकब सरले पनि मलाई एकदमै सपोर्ट गरिदिनु भयो र उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँहरूको सपोर्टको लागि। र पोइट आइडलमा हुँदै गर्दा त्यहाँनिर फर्स्टमा जाँदाखेरि जानु त गएँ, तर भोटिङको कुराहरू हुँदै गर्दा, त्यत्रो पैसाको भोटहरू हुँदै गर्दाखेरि अलिकति आइडिया नभएर होला एकदमै अत्तालिएको थिएँ। तर बादमा मलाई सबैजनाले सपोर्ट गर्नुहुँदै गर्दा एकदमै आँट बढेको थियो र टप 10सम्म पुग्न सफल भएँ। र त्यहाँसम्म पुग्नमा पनि तपाईँहरूको धेरै हात छ र त्यसको लागि म तपाईँहरू सबैजनालाई नै धन्यवाद दिन चाहन्छु। आदरणीय जेकब सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको सपोर्टको लागि। र आउँदो दिनहरूमा पोइट आइडलको स्टेजबाट टप 10मै आउट भए पनि तर आउँदो दिनहरूमा म आफ्नो कविताको यात्रालाई जारी नै राख्नेछु र कविता लेखिरहनेछु भनी भन्न चाहन्छु। र आज तपाईँहरूको माझमा आफ्नो एउटा कवितालाई वाचन गर्न गइरहेको छु। यो कविता चाहिँ मेरो पोइट आइडलमा सेलेक्ट भएर जानुभन्दा अगाडिको कविता हो र यो कविताले चाहिँ म पोइट आइडलको स्टेजसम्म पुगेको थिएँ। यो मेरो अडिसनको कविता हो र तपाईँहरूलाई यही कविता यहाँ म सुनाउन गइरहेको छु। हुन्छ, मेरो कविताको शीर्षक छ टिस्टा। यो कविता चाहिँ मैले कतिखेर लेखेको हो भने 4 अक्टोबरको दिन जुन फ्लड गएको थियो त्यतिखेर लेखेको कविता हो। र मैले यही मेरो अडिसनको लागि पनि, फाइनल अडिसनको लागि पनि मैले यही सबमिट गरेको थिएँ र यो कविताले म पोइट आइडलको स्टेजसम्म पुग्न सकेँ र आज म तपाईँहरूलाई यही कविता सुनाउँदैछु। कविताको शीर्षक रहेको छ टिस्टा। एक सुनौलो बिहानीको आशामा ढुक्क भई निदाएका ती नयनहरूले घाम उदाएको हेर्न पाएनन्। एक सुनौलो बिहानीको आशामा ढुक्क भई निदाएका ती आँखाहरूले घाम उदाएको हेर्न पाएनन्। फेरि भेटौँला भन्दै छुटेका ती साथहरूले फेरि भेट्ने अवसर नै पाएनन्, फेरि भेट्ने अवसर नै पाएनन्। यहाँ आफ्नै सहरमा बेपत्ता छन् मानिसहरू, यहाँ आफ्नै सहरमा बेपत्ता छन् मानिसहरू। कोही छोरा खोज्दैछन्, कोही बुवा खोज्दैछन्। हिजोसम्म टिस्टाले मानिसको तिर्खालाई मेटाई सबैको उद्धार गरिरहेथ्यो। हिजोसम्म टिस्टाले मानिसको तिर्खालाई मेटाई सबैको उद्धार गरिरहेथ्यो। उसको सङ्लो पानीको छालहरूमा सिक्किमको सुन्दरतालाई सजाई आफ्नै धुनमा बगिरहेथ्यो, बगिरहेथ्यो, आफ्नै धुनमा बगिरहेथ्यो। तर आज खोइ किन हो किन, तर आज खोइ किन हो किन उसलाई आफ्नो रूप फेर्न बाध्य परेछ। उसले नै सिँगारेर सुन्दर बनाएको सहरहरूलाई माया मारेर निष्ठुरी पो बनेछ। चारैतिर अधुरो रहर र सपनाहरूको लास छरिएको देख्छु। धनी गरिब दुवैको आँगनबाट सबै खुसीहरू लुटिएको भेट्छु। एउटा बुवाले आफ्नो सन्तानलाई बचाउन नसक्दाको गुनासो सुन्छु। एउटा बुवाले आफ्नो सन्तानलाई बचाउन नसक्दाको गुनासोहरू सुन्छु। हे टिस्टा, अब तिमी शान्त हौ। टिस्टा, अब तिमी शान्त हौ। तिम्रो प्रकोपको इतिहासलाई बार बार नदोहोऱ्याऊ। गरिबको झुपडी नखुसाऊ, वीर सिपाहीहरूलाई नबगाऊ, विवाहित नारीको सिउँदोमा सजेको त्यो सिन्दुरलाई नमेटाऊ। टिस्टा, अब तिमी शान्त हौ। धन्यवाद।
हाम्रो जुन कार्यक्रम छ, यहाँ उपस्थित कार्यक्रमका मुख्य अतिथि, हाम्रो जातिको एउटा सम्पत्ति, म प्रिय मेरो भाइ जेकबज्यूलाई म यहाँ सम्बोधन गर्न चाहन्छु। उसै गरी हाम्रो पोइट आइडल सिजन 2 का विजेता या जसको उहाँले आफ्नो शिरमा ताज लिएर आफै मात्रै आउनु भएन, हाम्रो सिक्किमलाई नै उहाँले प्रतिनिधि गर्नुभयो र सारा सिक्किमीहरूको नाम उच्च गर्नुभएकोमा म उहाँलाई बधाई दिन चाहन्छु। बहिनी सबिना, उहाँलाई म टप 10मा आउनुभएकोमा शुभकामना दिनु, फेरि आउने दिनको लागि शुभकामना दिन चाहन्छु। उसै त्यसो त म उहाँहरूसँग प्रभावित छु। पहिला उहाँ ओपन जुन चाहिँ पोइट आइडल, पोइट्रीको यो कविताको विद्यार्थी वर्गमा उहाँ प्रथम हुनुभएको थियो र हामीले प्रभावित भएर उहाँ जस्तै अरू कविहरू जन्मोस् भनेर जुममा पनि एउटा कविताको कम्पिटिसन राख्दा उहाँले पार्टिसिपेट गर्नुभएको थियो 2 अक्टोबरमा। त्यसको लागि म यहाँबाट धन्यवाद दिन चाहन्छु। सुमियन सुकेताज्यू, उहाँको चाहिँ वाचन शैली आज त्यही लयमा राख्नुहुन्छ होला भनेर पर्खिँदै थिएँ, तर उहाँको अलिकति साह्रै दामी छ क्या, भरे समय मिल्यो भने तपाईँहरूले सुन्नुहोस्। साह्रै म चाहिँ उहाँसँग प्रभावित बनेको छु। उहाँको वाचन शैली एकदमै राम्रो छ र उहाँलाई पनि मैले जुममा निम्तो दिएर त्यहाँको नानीहरूलाई प्रभावित गर्नुहोस् भनेर अगुवै उहाँ आइडलमा जानु अगाडि नै उहाँलाई बोलाएर उहाँले गरिदिनु पनि भएको हो। र तपाईँहरू हाम्रो सम्पत्ति हुनुहुन्छ। त्यसो त आज यस्तो कलाकारहरूको समागम हो म भन्छु। यहाँ हाम्रो डाक्टर मनोज जस्तो र रेमन्ती बहिनी जस्तो, यता हाम्रो यता ब्युरोक्रेट्समा पनि सेक्रेटरी साहबहरू हुनुहुन्छ, हाम्रो अध्यक्ष म्याडम, सबै हाम्रो क्षेत्रको सबै अग्रजहरू तपाईँहरू हुनुहुन्छ, जसले भोलिको समाजलाई दिशा निर्देशन गर्नुहुन्छ, इतिहास बनाउनुहुन्छ। त्यसको लागि यो समागममा मैले यो कविता म किन भन्दैछु भने लोनाकको विषयमा, त्यो फ्लडको विषयमा बहिनीले भन्नुभएछ, त्यो टाइममा मैले एउटा कविता लेखेको थिएँ। म त्यसै यसलाई दोहोऱ्याउन चाहन्छु। उहाँको कविता प्रेमिल थियो, मायालु थियो, मेरो त्यस्तो छैन। म सुनिदिने अनुरोध गर्छु। मेरो कविताले यसो भन्छ, आँसुका लोनाक। एससिटी भन्ने एउटा संस्थाले ठुलो सङ्घर्ष गरेको थियो। 916 दिनभन्दा ठुलो सङ्घर्ष गर्दा पनि उहाँहरूले त्यो युद्ध नजितेर त्यो एउटा टिस्टा हाइडल प्रोजेक्ट बन्यो है, त्यो प्रिभियस गभर्मेन्टको टाइममा। र त्यति बेला मलाई मनमा लाग्थ्यो कति लाचार छ भन्ने, र पछि पड्केपछि मलाई त्यो कुरा पनि सम्झिँदा मैले लेखेँ, 916 दिनभन्दा धेर जमेका आँसुका लोनाक पड्कियो। पड्कन्छ सबै बाँधहरू, त्यो कङ्क्रिटको होस् अथवा विचार र सहिष्णुताको, त्यो कङ्क्रिटको होस् अथवा विचार र सहिष्णुताको, छेकेर के रोकिन्छ सधैँ आफ्नै उमेर र मृत्यु छेक्न नसक्नेले, के छेक्नु प्रकृतिको विराट रूप। रोकिन्छ बरु सबै कल कारखाना, जिन्दगीसँगै जोडिएको इच्छा चाहना, तर घुमिरहन्छ पृथ्वी, तिमी रोकिँदै हेर कहाँ रोकिन्छ घडी। बगिरहन्छ नदी नालाहरू, उडिरहन्छ चराहरू, फुलिरहन्छ फुलहरू, सुसेलिरहन्छ बतासहरू। यसै कारण पुतलीले भने होलान् फुलहरूमा उड्दै उड्दै, सलल बग्ने खोलाको किनारबाट हेरौँ न सुनौला माछाका फौज, अनि फर्काऔँ केही सम्झना र उमेर जो कहिले फर्किँदैन बगेर गएपछि। यसरी म भावविभोर बनेर त्यो समयमा लेखेको कविता उहाँले भन्नुहुँदा सम्झेर मेरो सम्झनामा छल्केर यो आयो, तपाईँहरूलाई समर्पण गरेँ। Thank you so much.
है, रेस्पेक्टेड हाम्रो जेकब सर, हाम्रो अल ब्युरोक्राट्स है, म्याडम, साम्देवा साम्देमाहरू, अन्त तपाईँहरू सबैजनालाई मेरो सेवान्ने, जाराले सेवान्ने है। अन्त मेरो यो रिसर्चको जर्नी चाहिँ कस्तो भन्नु, एकदम अब माथि तल, माथि तल त्यस्तो टाइपको थियो है। पिएचडीमा अब रिसर्च गर्नु थालेपछि एउटा एकोहोरो टाइपको पनि हुन्छ। अन्त त्यो I think हाम्रो राई कम्युनिटीमा पनि हाम्रो निचा निचामाहरू जो फर्दर रिसर्च गर्नु चाहनुहुन्छ, उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु कि कुनै पनि सब्जेक्टमा होस्, राईमै गर्नुपर्छ भन्ने छैन, तर फर्दर गर्नुहुन्छ भने उहाँहरूलाई धेरै इन्करेज गर्न चाहन्छु। र एउटा कुरा चाहिँ हो, रिसर्चमा पसेपछि चाहिँ यतिको माइन्डसेट चाहिँ हुन्छ कि मलाई सबै कुरा आउँदैन है, मलाई सिक्नुपर्ने धेरै कुरा हुन्छ। आफूले जानेको कुराभन्दा पनि नजानेको कुरा ज्यादा हुन्छ र त्यसले अलिक आफूलाई एउटा ग्राउन्डेड र एउटा हम्बलनेस त्यो चाहिँ दिन्छ है रिसर्चमा पसेपछि। र एकेआरएसमा जोडिनु त अब एउटा काइन्ड अफ लाइक, कस्तो भन्नु, एउटा लक जस्तो टाइपको पाराले जोडिएँ है। त्यो सोचेको पनि थिइनँ जोडिन्छु भनेर युथ विङमा। अन्त यहाँ एकेआरएसमा जोडियोपछि चाहिँ अब धेरै हाम्रो सान्दिवा सान्दिमाहरू तपाईँहरूलाई भेट्न सकेँ, तपाईँहरूबाट सिक्न सकेँ र तपाईँहरूसँग राई कम्युनिटीको विषयमा अब मलाई इन्ट्रेस्ट त थियो, तर पनि धेरै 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 कुराहरू सिक्न सकेँ है। हाम्रो आरटिएमएसएसको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकोबाट पनि र धेरै कुराहरू सिक्न सकेँ, जान्न सकेँ। र मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो कल्चर चाहिँ as a form of entertainment मात्रै होइन, तर अब जुन चाहिँ भित्रको कोर भ्याल्युजहरू हुन्छ, जुन चाहिँ हामीले राइट्स अफ प्यासेज भन्छ, जुन चाहिँ जन्मेकोदेखि मरिन्जेलसम्म जन्मिँदा हुन्छ, नानीको बर्थहरू हुँदा हुन्छ, त्यहाँदेखि बिहा हुँदा, मर्दा, त्यो कुराहरूमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। स्पेसली हाम्रो जेनेरेसनहरूदेखि उता चाहिँ अब यो कुराहरू चाहिँ धेरै हराउँदै गएको छ, हाम्रो भन्दा ठुलो जेनेरेसनकोलाई मात्रै याद छ भनौँ न। अन्त त्यो कुराहरूमा चाहिँ धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने फर्दर अब आफूले त्यो कुराहरू जानेको छैन भने पनि अन्य जातहरूबाट अलिकति अब उनीहरूलाई त केही याद छैन रहेछ, देखावटी टाइपको मात्रै रहेछ। बाहिर चाहिँ अब धेरै कुरा छ, तर अब भित्र कोर भ्याल्युज चाहिँ त्यो कुरा चाहिँ हराउँदै जाँदो रहेछ। त्यो कुराहरूमा चाहिँ धेरै फोकस गर्नुपर्छ होला जस्तो लाग्छ। अब we can agree to disagree, तर अब मलाई अब पर्सनली चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। र आज हाम्रो पोएट आइडलको विनर्सहरूलाई र हाम्रो निछामाहरूलाई, तपाईँहरूलाई धेरै धेरै बधाई छ है। धन्यवाद।
जेकब सर जो अहिले हालैमा उहाँको एउटा बिजी सेड्युल हुँदा पनि है आइदिनु भयो। मुख्यमन्त्रीको राजनीतिक सचिव, उहाँलाई पनि आइदिनु भएकोमा एकदम बड्डे बड्डे आलाङ्ने। यसै त है उहाँ एकदमै अहिलेको समयमा उहाँको एकदमै टाइम एकदम प्रिसियस छ है। यसरी उहाँसँग आउनुहुनको बिना म्याडम है, जो हाम्रो एकेआरएस वेस्ट डिस्ट्रिक्टका जेनरल सेक्रेटरी हुनुहुन्छ है। यसरी नै हाम्रो सिमन सुकित निछा जो एकदम उहाँलाई अब सबैले नै चिनिरहेको छ है, उहाँले पनि यसरी उहाँको समय निकालेर आइदिनु भयो, उहाँलाई पनि बड्डे बड्डे आलाङ्ने।
एकदम बड्डे बड्डे आलाङ्ने, साथै बड्डे बड्डे साया चोसायाङ। प्रुभ गरेर आउनुभएको छ। आउनेवाला दिनहरूमा पनि निछामाले हामीलाई यसरी नै प्राउड बनाइरहोस् र निछामालाई पनि एन्टायर एकेआरएस सेन्ट्रल विङ बडी साथै स्टुडेन्ट विङ साथै युथ विङकोबाट बड्डे बड्डे साया चोसायाङ।